अर्को दोस्रो ठुलो बाढी आएको छ श्रम संस्कृति पार्कमा। र चिल्ड्रेन पार्कमा केही क्षति पुर्याएको छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र रक गार्डनमा रहेको चिल्ड्रेन पार्कमा केही क्षति पुर्याएको छ मित्र। र यो दोस्रो ठुलो महाबाढी श्रम संस्कृति लाग्छ यो कहीँ कतै पहिरो गएको हुनुपर्छ। अत्यन्त कालो बाढी आएको छ, ठुलो भेल बगिरहेछ। यो सर्प पनि खोदाले के हो? के हो? हो कि डुबान बारेको खसेको हो? ताने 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 अर्को मोटो खाएको जानु न तान्नु। पुरा ब्याग सानो सानो ब्याग सानो ब्याग सानो यसरी माटोहरू ल त्यो खसिएको टेम्पो निस्किएको छ। मित्र, यस्तो सानो खो होला, त्यो खोलाले यत्रो बढेको छ भने र यो खोलाले पुरै नै बल्लोहरू ल्याइरहेको छ। हेर्न चाहन्छु उनीहरूले। तर ठुलो खोलाको कुरै नगरौँ, सानो एउटा खोलाले यस्तो वितण्डता मचाएको छ। त्यो बोटहरूमा धक्का दिएको छ, यस्तो जाम गराइदिएको छ। यो यहीँ राखेको थियो हो?
हजुर हजुर, होइन
ए ए जाँदा चाहिँ
जाँदा जाँदै झऱ्यो होइन,
ओहो खतरा भएछ, खतराबाट मुक्त भएको थियो। अब बाटो ब्लक भएको छ। धरान उपमहानगरपालिका जेसिबी छ, सम्भवतः त्यो आएर यो पन्चाउने छ।
यो पहिरो गएको कारणले गर्दाखेरि एकदमै धेरै क्षति पुगेको छ दर्शक महानुभावहरू, देखिरहनु भएको छ। पुरै खोला लडेर त्यति बेला पुरै क्षति भएको छ, बाटो नै बन्द भएको अवस्था छ दर्शक महानुभावहरू। यतापट्टि बाटो पुरै ब्लक भइसकेको छ। यसै गरी यो सागबारी थियो, सागबारीहरू पनि पुरै नष्ट भएको छ। यता मान्छेहरू अड्किरहनु भएको छ अझै पनि। यो क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको थियो भने आज यो क्षेत्र पुरै ब्लक भइसकेको छ। यता पुरै ब्लक भइसकेको छ, यता पुरै ब्लक भइसकेको छ। पहिरो माथिबाट धेरै ठुलो पहिरो झरेर यति बेला यो बाटो नै पुरै ब्लक गरिदिइसकेको छ। यहाँ यो पुरै बाटो ब्लक छ, यहाँ टेम्पो पुरै भाँसिएको छ। यो टेम्पोलाई पुरै हानिसकेको छ यो पहिरोले। फोन गर, फोन गर, तल फोन गरेर बोलाउ। एकदमै भारी वर्षाले गर्दाखेरि यति बेला यो क्षेत्रमा एकदमै जोखिम बढेर गएको छ दर्शक महानुभावहरू। अचानक परेको वर्षा जुन छ, अचानक परेको वर्षाले गर्दाखेरि यो क्षेत्र एकदमै डेन्जर भएर गएको छ। यो डेन्जर भएको कारणले गर्दाखेरि पनि यहाँ अब केही दिनसम्म गाडीहरू आउन सक्ने सम्भावना हामी देखिरहेका छैनौँ। यहाँ पानीको बहाव एकदमै यो सानो खोल्सा थियो, एकदमै सानो खोल्सालाई यति बेला ठुलो भएर गएको छ दर्शक महानुभावहरू। यहाँ माथिबाट पुरै सोरिएर आउँदैछ, ढुङ्गाहरू बगाएर ल्याउँदैछ। यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि यहीँ हुनुहुन्छ। उहाँको बाइक देखिरहेको छौँ।
त्यसो चाहिँ गर्नुपर्छ, त्यस्तो सबै चाहिँ नगर्ने होइन, उ त टाढोदेखि यता चाहिँ यता बनाउने, यसलाई चाहिँ अलिकति खुच्चा बनाएर चाहिँ यहाँ मान्छे पेटी बनाइदिनु पर्छ क्या। खुलेको छैन नि, त्यही त ऊ खुलेको छैन, कोदारी
बाटो ब्लक छ नि,
बाटो पुरै ब्लक छ,
छैन,
छैन खोलेको, बाइक जाँदैन।
होइन, जान्छ, बाइक त जान्छ, बाइक जान्छ।
यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उहाँ पनि यहाँ नै हिँडिरहनु भएको छ। अलिक बिस्तारै बिस्तारै जान्छ जान्छ, बिस्तारै बिस्तारै गर। ल है ल, बिस्तारै बिस्तारै। अलिकति केही हदसम्म भए पनि यो बाटो खुल्ला गरेर सहज भएको छ। जान्छ जान्छ जान्छ, ल स्कुटीहरू हालौँ हालौँ।